साथीहरू, हामी अरू बेला जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएका छौँ। आजको भिडियो रहेको छ कक्षा 11 को एकाउन्ट सब्जेक्टको स्टेटमेन्ट अफ एक्सपेन्डिचर। हजुरको यो फाइनल एक्जाममा 6 मार्क्सको क्वेसन आउँछ, कहिलेकाहीँ यो झुकिन पनि सक्छ है त, एकदम राम्रोसँग ध्यान दिएर गर्नुहोस्। यो मैले बनाउँदैछु अहिले अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डको क्वेसनबाट बनाउँदैछु। क्वेसन नम्बर 2075 GIE मा आएको क्वेसनमा बनाउँदै हो। 2075 GIE को क्वेसन छ यो, एकदम मोस्ट इम्पोर्टेन्ट, गाह्रो पनि छ क्वेसन, जस कारणले हेर्नुहोस् त। पहिला हामीले हेर्छौँ क्वेसनलाई, क्वेसनको हामी बजेट हेड हेर्छौँ। पहिला हजुरले बजेट हेड हेर्नुहोस्। बजेट हेडलाई हजुरले बजेट सार्नुहोस्। स्यालेरी अब हजुरले एनुअल बजेट छ, एनुअल बजेटलाई एनुअल बजेटकै ठाउँमा सार्नुहोस् है त। Annual budget, annual appropriation of budget यो 30,000, त्यस्तै भत्ता 20,000, एलोवेन्स, त्यस्तै फ्युल 25,000, फर्निचर 40,000, मेसिनेरी 1 लाख है त। यसरी एनुअलको ठाउँमा सार्नुहोस्। त्यसपछि हजुरको भनेको अब हजुरले पहिला तल रिक्वायर्डमा हेर्नुपर्ने हुनेछ। रिक्वायर्डमा हजुरको हेर्नुहोस्, statement of expenditure of month of Magh, हजुरलाई माघको स्टेटमेन्ट बनाउनु भनेको छ है त। माघको बनाउनु भनेको छ, त्यस कारणले गर्दा हजुरको करेन्ट इयर भनेको हजुरको के हुन्छ, माघ हुन्छ है त। हजुरको करेन्ट इयर भनेको माघ हुन्छ। अब बजेट ब्यालेन्स छ, बजेट ब्यालेन्सलाई बजेट ब्यालेन्सकै ठाउँमा राख्नुहोस्। बजेट ब्यालेन्सको ठाउँमा 1,25,000, 5,000, 8,000 र 5,000, त्यसपछि छैन। अब बाँकी रह्यो हजुरको मेन भनेको हजुरको यहाँ है त, expenditure up to Poush, expenditure up to Poush भनेर दिइरहेछ। हामीलाई चाहिएको कहिलेको भन्दा हामीलाई चाहिएको माघको है त। हामीलाई चाहिएको माघको, हामीलाई दिएको कहिलेको, पुसको। पुस भनेको कहिलेको, पुस भनेको पहिलो महिना। त्यस कारणले गर्दा release up to end of the current मन्थमा, release up to end of the current मन्थमा expenditure up to पुस भनेको release up to end of the current मन्थमा राख्नुहोस् है त। जस्तै 1,50,000, 10,000, 12,000, 25,000, त्यस्तै 10,000 है त। अब हाम्रो सुरुको बजेट हेड सब हेड राखियो, release up to end of the current month राखियो, त्यस्तै हामीले ब्यालेन्स अफ बजेट राखियो है त। अब हामीले 1 झिक्नुपर्ने हुन्छ है त। हाम्रो 1 भन्दा पनि पहिला हामीले झिक्नुपर्ने हुन्छ। हेर्नुहोस् है त, कुन पहिला कुन झिक्न पर्ने हुन्छ भन्ने मेन हेर्नुहोस् हजुरले साथीहरूले। यहाँ हामीले झिक्नुपर्ने हुन्छ पहिला 6 नम्बर है त। 6 नम्बर भनेको हजुरको 5 छ, 7 छ, 5 र 7 मा रिलेट गरेर 6 इक्वल टु 5बाट 7 घटाउँदा 6 आउँछ है त। 3 लाखबाट 1,25,000 घटाउँदा 1,75,000, 20,000बाट 5,000 घटाउँदा 15,000, 25,000बाट 8,000 घटाउँदा 17,000, त्यस्तै 40,000बाट 5,000 घटाउँदा 35,000, त्यस्तै 1 लाखबाट कति पनि छैन, 1 लाखै भयो है त। अब हजुरले 6 भयो, 6 1 र 2 को रिलेसन छ, जस कारणले गर्दा हाम्रो चाहिएको छ अब 1, 1 झिक्नको लागि 6बाट 2 घटाउनुहोस् है त। 6बाट 2 घटाउनुहोस्। 1,75,000बाट 25,000 घटाउँदा 1,50,000, 15,000बाट 5,000 घटाउँदा 10,000, 17,000बाट 5,000 घटाउँदा 12,000, 35,000बाट 10,000 घटाउँदा 25,000, 1 लाखको 1 लाख है त। यसरी लेख्नुहोस्। Release up to end of the current मन्थलाई यसलाई एड गर्नुहोस्। जसलाई एड गर्दा 2,97,000 आउँछ, 2,97,000 है त। अनि त्यसपछि यो एनुअल एप्रोप्रिएट यसलाई पनि जोड्नुहोस्। अनि त्यसपछि हजुरको मेन काम लाग्ने भनेको यहाँ 2 नम्बर र 6 नम्बर। 6 नम्बर भनेको expenditure up to end of the current month 3,42,000 आयो है त। अब हजुरले किताबको क्वेसनमा हेर्नुहोस् एकचोटि, के भनेको छ भन्दा टोटल रिभल्भिङ फन्ड रिलिज कति भनेको छ, कुल चालु कोष निकासा हाम्रो 4 लाख भएको छ। एक दस सय हजार दस 4 लाख निकासा भए मध्ये अब हजुरले फन्ड ब्यालेन्स झिक्नुपर्ने हुन्छ। फन्ड ब्यालेन्स झिक्नको लागि हजुरले के गर्नु भन्दा total revolving fund release minus release up to the end of the current month गर्नुहोस्। हजुरले के गर्नुहोस् भन्दा 4 लाखबाट 2,97,000 घटाउनुहोस्, हजुरको 1,03,000 फन्ड ब्यालेन्स आउनेछ। फन्ड ब्यालेन्स आइसकेपछि हजुरले अब टोटल रिलिज अप टु हजुरको कति थियो? 4 लाख थियो। टोटल एक्सपेन्डिचर अप टु हजुरको, टोटल रिलिज अप टु हजुरको 4 लाख थियो। टोटल एक्सपेन्डिचर अप टु भनेको हजुरको 3,42,000। अनि त्यसपछि अब हेर्नु है त, अनक्लियर एमाउन्ट अफ एडभान्स छ कि नै? अनक्लियर एमाउन्ट अफ एडभान्स यहाँ छैन, जस कारणले गर्दा अनक्लियर अमाउन्ट अफ एडभान्स छैन, जसले गर्दा अनक्लियर अमाउन्ट अफ एडभान्समा हजुरले निल लेख्नुहोस्। अनि त्यसपछि एक्चुअल एक्सपेन्डिचर आफ्टर एडभान्स भनेको हजुरको कति भयो भन्दा 3,42,000 नै भयो है त। अब हामीले यसपछि के झिक्न पर्यो? अब हेर्नुहोस्, क्वेसनमा हेर्नुहोस् एकचोटि, पिटी क्यास फन्ड ब्यालेन्स दिइरह। पिटी क्यास फन्ड ब्यालेन्सलाई अब हामीले ब्याङ्क ब्यालेन्स झिक्न पर्यो है त। ब्याङ्क ब्यालेन्स झिक्नको लागि हजुरले के गर्नुपर्छ भन्दा ब्याङ्क ब्यालेन्स झिक्नको लागि हजुरको टोटल रिलिज अप टु 4 लाखबाट हजुरले के गर्नु भन्दा total release up to minus expenditure, total release up to minus expenditure up to end of the current month गर्नुहोस्। भनेको 4 लाखबाट 3,42,000 घटाउनुहोस्, त्यसबाट हजुरले 1,000 घटाउनुहोस्। क्यास ब्यालेन्सलाई घटाउनु पर्दछ, 57,000 आउँछ। अनि 57,000 हजुरको एन्सर हुन्छ। क्यास ब्यालेन्समा 1,000 भर्नुहोस्। पिटी क्यास टोटल ब्यालेन्स भनेको 58,000। लोन पेबल, लोन रिसिभेबल यो हिसाबमा छैन, निल निल लेख्नुहोस् नभएको। यो भिडियो हजुरलाई कस्तो लाग्यो? कृपया like, comment, share. Book solution च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकन दबाउनुहोस्। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।